नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा, टोक्ला चियाद्वारा प्रस्तुत यो कार्यक्रम। र म र मेरो सहयोगी सरिता श्री गेवाली मुसु मुसु हाँस्दै आइसक्नु भएको छ। Sarita, good morning.
Good morning Ashish, good morning Nepal. यहाँहरू सबैजनालाई बिहान गुड मर्निङ नेपालको टिमको तर्फबाट न्यानो न्यानो अभिवादन। म त ढ्यान्टाड्यान आफ्नो काम सकाइहाल्छु आशिष। आज बिहान सूर्योदय 6:13 भएको थियो भने सूर्यास्त साँझ 5:21 हुनेछ। दिन कति छोटो भइसकेको छ। त्यस्तै गरेर आजको हाम्रो वेदर कस्तो हुनेछ यसको लागि तयार भएर मेरा साथी बसेका छन्।
वेदर त्यति धेरै डिटेल त वेदर म भन्दिनँ सरिता, होइन, तर समग्रमा तिनवटा मुख्य कुरा भन्छु। एउटा चाहिँ हिजोसम्म पनि अलिकति बदली सहितको दिन थियो, हुन त दिउँसो अलिकति घाम लाग्यो, यो काठमाडौँको हकमा मैले कुरा गर्दैछु। र अब आजदेखि चाहिँ काठमाडौँ र नेपाल अधिराज्यभरि नै अब त्यो जुन यो क्यार यार कि यार भन्ने यार यार होइन, त्यो जुन सिस्टम आएको थियो, अब त्यसको बादल चाहिँ नेपालबाट बिस्तारै पास भएर क्रस गरिसक्यो भनेपछि अब आजदेखि चाहिँ हाम्रो फेरि घमाइलो दिन।
क्यार क्यार क्यार
तर बिहान फेरि आज अलिकति चिसो बढाएको थियो सरिता, आज फेरि 13 डिग्री मिनिमम र म्याक्सिमम 24 डिग्रीसम्म जान्छ। अहिले चाहिँ बाहिरको तापक्रम 16 डिग्री जति छ भनेपछि बिहान आज यहाँले पनि यसो बाहिर वकमा जानुभएको छ भने आज याद गर्नुभयो होला, अरू दिनभन्दा आज अलिकति अझ चिसो थियो। भनेपछि यही अब 12-13 डिग्रीको आसपासमा टेम्परेचर मिनिमम छ भने म्याक्सिमम आज 24 डिग्री हुन्छ र समग्रमा घमाइलो दिन, बदली पनि अब सिद्धियो, अब घाम लाग्छ दिनभरि, बिहान बेलुका चिसो।
एकदमै। त्यसका साथसाथै दसैँ तिहारको रमाइलो पनि सकिसकेको छ। अब हामी सबैजना आफ्नो रेगुलर स्केजुअलतिर लागि पनि सकेका छौँ। हामी पनि हाम्रो रेगुलर स्केजुअलतिर लागौँ। आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। यी भए आजका हाम्रा साँझका कार्यक्रमहरू। आज 6:30 बजे सुमनसँग हेर्न म एक्साइटेड छु भने त्यस्तै गरेर 9 बजे what the flop हेर्न पनि एकदमै एक्साइटेड छु। घर गएर आज यी दुईटा कार्यक्रम हेर्नेवाला छु। त्यस्तै गरेर यहाँहरू सँगसँगै आशिषलाई पनि मैले सोधेँ, what day is it today?
आज पनि सरिता महत्त्वपूर्ण दिवस छ। आज 31 अक्टोबर हो, अक्टोबर महिनाको अन्तिम दिन। यसलाई चाहिँ आज विश्व सहरीकरण दिवसको रूपमा मनाइन्छ। अब सहर भनेपछि अब अहिले दसैँ तिहारमा एकदम धेरै गाउँको सबैजनाले फोटोहरू राखे सामाजिक सञ्जालमा, धेरै मान्छे सहरबाट गाउँ गएर सबैजना गाउँमा रमाइलो भयो भने अब यो रमाइलो चाहिँ सकिसकेको छ, फेरि फर्केर हामी सहरमै आउनुपर्ने हुन्छ। सहर भन्ने बित्तिकै आर्थिक अवसरहरू, राम्रो सुख सुविधा, भौतिक साधनहरू अलिकति राम्रो राम्रो बाटो, हस्पिटल, स्कुल सबै कुरा व्यवस्थित रूपको मानिन्छ। हुन त हाम्रो सोचाइमा चाहिँ सहरमा चाहिँ मान्छेले बढी आफ्नो भनौँ न अपर्च्युनिटिजहरू छ, मैले केही काम पाउँछु, कामबाट मैले आफ्नो आर्थिक उन्नति गर्छु, अगाडि बढ्छु भन्ने सोच हुन्छ। सो यसै गरी अहिले बिस्तारै हेर्दाखेरि पनि सरिता, हामीले काठमाडौँ सहरकै कुरा गर्दाखेरि हामी आजभन्दा 20 वर्ष अगाडिको काठमाडौँ सहरको कुरा गर्छौँ कहिलेकाहीँ, र आजको कुरा गर्दाखेरि हामी धेरै अगाडि आइसक्यौँ र त्यो सँगसँगै हाम्रो धेरै चुनौतीहरू पनि हामीले देखेको छौँ, होइन त? के छ तिम्रो यसमा विचार?
ए एकदम सही छ, सही हो एकदम। विचार यसमा केही हुनुपर्ने नै छैन, मैले अग्री गरेँ आशिष। र फेरि पनि सहर इम्पोर्टेन्ट छ हाम्रो लागि, तिमीले भन्यो हरेक चिजको लागि, अपर्च्युनिटीको लागि, सबै कुराको लागि। तर सहरीकरण हुँदै जाँदाखेरि हामीले हाम्रो नेचरलाई कन्जर्भ गरेका छौँ कि छैनौँ, प्रिजर्भ गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले सोच्न एकदमै जरुरी छ। त्यसैले त्यो एउटा अवेरनेस अथवा एउटा झल्को दिँदै हामी अर्को टपिकतिर लागौँ है।
हुन्छ,
आज के के थियो तिम्रो भन्नुपर्ने?
होइन होइन, केही छैन। मैले त अब मैले के भन्नु खोजेको भने काठमाडौँ हामी पहिले भन्दाखेरि काठमाडौँलाई मात्रै सहर मान्थ्यौँ भने अब चाहिँ नेपालमा अरू सहरहरू पनि बिस्तारै विकसित हुँदैछन्। पोखरा भयो, त्यो सँगसँगै विराटनगर, वीरगञ्ज, नेपालगञ्ज र सानातिना सहर हेटौडा, यिनीहरू पनि सहरीकरणमा लागिसकेका छन्। तिमीले एकदम महत्त्वपूर्ण कुरा उठायो। सहरीकरणमा लाग्दाखेरि सहरलाई राम्रो बनाउने भनेको खालि ठुलो बाटोले मात्रै हुँदैन, त्यसले आफ्नो सहरमा बस्ने मान्छेलाई कतिको सुख सुविधा दिएको छ, बाटो हिँड्ने मान्छेलाई, गाडी चलाउने मान्छेलाई, पर्यावरणको दृष्टिकोणले, फोहोर व्यवस्थापनको दृष्टिकोणले, सजिलोको दृष्टिकोणले, शैक्षिक संस्थानको हिसाबले, स्वास्थ्य सुविधाको हिसाबले सबै कुरामा विचार गर्न पर्ने देखिन्छ। र तिम्रो लागि हामी सबै सहरीवासीहरूको लागि विश्व सहरीकरण दिवसको धेरै धेरै शुभकामना।
एकदमै। र तिमीले सहरको कुरा गर्दा विश्वका एकदम पपुलर सहरहरू पनि सम्झनामा आए। फेरि एकचोटि विश्व सहरीकरण दिवसको धेरै धेरै शुभकामना। आज बिहिबारको दिन हामीले सोसियल मिडियामा के भइरहेछ भन्ने कुराहरूको बारेमा कुरा गर्छौँ। यही कुरा गर्दाखेरि अशेष मलाई एउटा छोटो सानो कुरा सुनाउन मन लाग्यो। म एकदमै धेरै नै काली छु हो।
तिमीलाई त देख्दा देख्दै मैले त्यति याद हुँदैन, अब त्यो चाहिँ अब कसलाई सोध्ने हो, अलिकति प्रश्न मलाई अलिकति अप्ठ्यारो प्रश्न लाग्यो, तर तिमीले यो भन्नुको तात्पर्य के हो
तात्पर्य के हो भने म आफ्नो छालाको रङसँग र क्वालिटीसँग एकदमै सन्तुष्ट मान्छे। मैले यो अब कान्तिपुर टिभी HD बिहान बिहानै एकदम एकदम सूक्ष्म रूपमा देखिने हुनाले यसको लागि मेकअप गर्छु, नत्र अरू बेला भयो भने गाजल लिपस्टिक बाहेक छालामा लोसन, मोइस्चराइजर र सनब्लक लगाएर हिँड्छु। हिजो भाटभटेनी गएकी थिएँ म सपिङ गर्नलाई, हातमा सामान लिएर बाहिर निस्केको, अनि त्यहाँ एकजना सेल्स पर्सन हुनुहुँदो रहेछ भाटभटेनीले, अथवा कसैले खटायो होला, उहाँले चाहिँ छानी छानी मान्छेहरूलाई सामानहरू दिइराख्नु भएको रहेछ। म आफ्नो सुरमा हिँडिरहेको थिएँ, म्याम एकैछिन भनेर रोक्नुभयो अनि फ्री गिफ्ट यहाँलाई भनेर दिनुभयो। के रहेछ अब यो दसैँ तिहारको टाइममा, यसो लिएँ अनि लिएर यसो हेरेको त यति धेरै के अरे फेयरनेस क्रिम, गोरो छालालाई गोरो बनाउने क्रिम दिनुभयो मलाई। यसो हेरेँ, मैले अहिलेसम्म कहिले लाइफमा युज पनि गरेकी थिएन, बहिनी हाम्रो घरमा त यो युज गर्ने कोही पनि छैनन् भनेर मैले फिर्ता दिएँ। त्यसपछि जब म मोटरमा बसेँ सोचेँ सबैलाई त दिनुभएको थिएन भनिसकेपछि ए त काली छस् है, तँलाई यो गोरो हुने क्रिम चाहिन्छ भनेर मलाई दिएको रहेछ। मलाई त साह्रै चित्त पो दुख्यो हेर त। यो सोसियल्ली होइन, यो सबैले किन पाएनन्, कि सबैले पाएको भए सबैले पाए भन्नुहुन्थ्यो। मैले मात्रै पाएँ। घर गएर मैले छोरीलाई सोधेँ, छोरी आज मलाई यस्तो भयो यस्तो यस्तो भनेको त मेरो सानी छोरीले पनि 10 वर्षकीले पनि ल यो त अलिकति डिस्क्रिमिनेटै गरे जस्तो भएन र ममा, कि त सबैलाई दिएको भए एउटै हुन्थ्यो भनिसकेपछि म आफूमा आफै खुसी हुँदाखेरि पनि मलाई सोसाइटीले त ए त काली छस् है त भन्यो त अशेष।
भन्यो सरिता, र तिमीले एकदम एकदम मलाई इन्ट्रेस्टिङ कुरा लाग्यो। तिमीले अब यसो त्यो फेयरनेस क्रिमको तिमीले जुन विज्ञापन जुन आउँछ त्यो विज्ञापन पनि तिमीले हेऱ्यौ भने पहिले कालो छालाको मान्छे क्रिम लगाएपछि अलिक गोरो भएर अलिक उज्यालो भएर लुगा पनि राम्रो लगाएर चाहिँ मान्छे राम्रो भएको देखाइन्छ। र मलाई एउटा, म सिनेमाको नाम त लिन्न, तर एउटा सिनेमा मलाई याद आयो, बलिउडकै सिनेमा हो। त्यो सिनेमामा पनि एउटा बालकको कथा चित्रण गरिएको थियो, अलिकति कालो वर्णको बालक, र उसलाई चाहिँ त्यो पहिलेदेखि नै ऊ चाहिँ ठुलो त्यो होर्डिङ बोर्डमा त्यो क्रिम लगायो भने चाहिँ गोरो हुन्छ रे भनेर ऊ बिचरा सकि नसकी बाटोमा काम गर्ने बालक आफ्नो काम गरेर पैसा जम्मा गरेर त्यो पैसाले त्यो क्रिम किनेर राति राति सुत्ने बेलामा त्यो क्रिम लगाएको कथाको चित्रण एउटा सिनेमामा गरिएको थियो। र त्यसले पनि हाम्रो समाजमा एउटा भनौँ न समाजमा भएको एउटा ठुलो वर्गीकरण होइन, गोरो र भनौँ न कालो वर्णको मान्छेको चाहिँ एउटा वर्गीकरणको कथा त्यसमा हुन्छ होइन।
फेरि कालो वर्णको भन्दा मतिर नदेखाऊ है, यहाँ प्रब्लम पर्ला।
मैले गोरो र कालो भनेको थिएँ, तिमीलाई यतातिर होइन, यता यता गर्छु म। अनि यो देखाउँछ र तिमीले भनि नै हाल्यौ हाम्रो सोचै यस्तो भइसकेको छ र धेरै जस्तो मान्छेलाई पनि मैले के देखिन्छ भने क्रिम लगायो भने कालो हुन्छ भनेर र त्यो जुन क्रिमको म फेरि पनि नाम लिन्न, तिमीले पनि बुझ्यौ होला, यो फेयरनेस क्रिमहरूको चाहिँ सबभन्दा बढी सेल्स फेरि अफ्रिकामा हुँदो रहेछ। त्यो पनि मैले एकदम यो पाएकै डेटा हो, एक्ज्याक्टली डेटा हामी कुनै बेला अरू सेयर गरौँला, तर यी कम्पनीहरूले अफ्रिकाहरूमा पनि होइन, अफ्रिका भन्ने बित्तिकै अब मैले फेरि डिस्क्रिप्सन गर्नु खोजेँ होइन, तर समग्रमा हेर्दाखेरि पनि कुनै क्षेत्रमा चाहिँ अलिक काला वर्णका मान्छे बढी हुन्छन् केही कारणले होला, तर त्यसमा पनि यसको बढी बिक्री हुने चाहिँ रहेछ सरिता।
होइन, यो त यस्तो छ, अब म एकजनाले मात्र प्रोटेस्ट गरेर अथवा नाइ भनेर हुँदैन, किनकि हाम्रो साउथ इस्ट एसियन कन्ट्रीमा त फेयरनेस क्रिमलाई एकदम प्रमोट गरिन्छ। तिमीले भनेकै जस्तै पहिला बिहा हुँदैन छोरीको, फेयरनेस क्रिम लगाइसकेपछि यो कमर्सियलहरूमा आएपछि गोरी छोरी भइसकेपछि छोरीको बिहा हुन्छ। अब यो कन्सेप्टमा हामीले सबैजनालाई हुर्कायौँ भने अहिले आएर मैले गोरो क्रिमलाई किन नो भन्नु भनेको व्यर्थ नै हो। तर पनि हामीले अवेरनेस त फैलाउनु त जरुरी छ। मैले हिजो त्यो क्रिम लिइनँ र त्यो कुरा चित्त नबुझेको कुरा मैले आज हामी यहाँ सबैजनासँग सेयर गरेँ र म दुईजना एकदम गोरो छाला भएकाहरूसँग काम गर्छु र कहिले पनि उनीहरूभन्दा आफूलाई इन्फेरियर ठानेकी पनि छैन होइन।
एकदम जरुरी छ।
यस्तो कुराहरूमा चाहिँ अब हामी आफैले it's okay भन्न चाहिँ जरुरी पनि छ। अन that note, हाम्रो आज सोसियल मिडियाको कुराकानी गर्ने दिन, अब यो सोसियलै कुराबाट हामीले सुरु गऱ्यौँ। हामीसँग केही ट्विट्सहरू छन्, हामी एकचोटि हेरिहाल्ने हो आशिष।
हेर्नु सरिता, सरिता, यो चाहिँ अब हिजोको एउटा समाचार सम्बन्धी हो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ नियमित स्वास्थ्य परीक्षण भनेर ग्रान्डी हस्पिटलमा भर्ना हुनुभएको भनेर उहाँको डक्टरबाट र ग्रान्डी हस्पिटलको मेडिकल डिरेक्टरबाट चाहिँ यो एउटा किसिमको प्रेस विज्ञप्ति जारी गरिएको छ। र त्यो सँगसँगै उहाँलाई चाहिँ यो सामान्य हो, सामान्य स्वास्थ्य परीक्षण भनेर भने पनि उहाँको चाहिँ फेरि पत्र पत्रिकामा चाहिँ होइन अलिकति स्वास्थ्यमा केही असाधारण चाहिँ चेन्जेसहरू आएको भएर चाहिँ उहाँलाई डायलिसिस गर्नलाई चाहिँ लगिएको भन्ने कुरा भयो। अब यो हामीले किन कुरा उठाएको भने यो सोसियल मिडियामा अहिले एकदम चलेको चर्चामध्ये छ र यो कान्तिपुरकै हेर्दाखेरि पनि उहाँको चाहिँ गोप्य रूपमा डायलिसिस गराएको भनेर कान्तिपुरमै लेखिएको छ। भनेपछि अलिकति हामीले पनि बिहान कुरा गरेका थियौँ, यसमा चाहिँ अलिकति मलाई पनि कस्तो लाग्यो भने आफ्नो भनौँ न प्रधानमन्त्रीकै स्वास्थ्यको कुरालाई यति सानो कुरालाई पनि गोप्य राख्न पर्ने, लुकाउन पर्ने यस्तो अवस्था पनि हुन आयो। अब हुन त राजनीतिक रूपले हेर्दाखेरि यसले एकदम महत्त्वपूर्ण भनौँ न एउटा समाचारको रूपमा लिन सकिन्छ, तर उहाँको फेरि पनि स्वास्थ्य लाभको हामी कामना गर्छौँ, शीघ्र स्वास्थ्य लाभ होस् र उहाँ फेरि छिट्टै नै आफ्नो काममा सामान्य रूपमा आउन पाउनुहोस्, हामी त्यसैको स्वास्थ्य लाभको कामना गर्छौँ।
एकदमै एकदम आशिषले एकदमै राम्रो कुरा तिमीले भन्यौ। फेरि पनि यो पोलिटिकल्ली कसरी काम गर्छ थाहा भएन। हाम्रो देशको प्रधानमन्त्री हो उहाँ, उहाँलाई बिसन्चो परेको बेलामा हामी सबैको प्रेयर्स उहाँको साथमा छ। फेरि पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दै अर्को ट्विटतिर एकचोटि लागौँ।
ओके, यो चाहिँ राजु घिसिङले ट्विट गर्नुभएको, अब हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ नयाँ कप्तान पाएको भनेको छ र ज्ञानेन्द्र मल्ल उहाँको चाहिँ एकदम तिहार मनाएको टिका सिका लगाएको फोटो राखेर राजु घिसिङ उहाँले स्पोर्ट्स कभर गर्नुहुन्छ, उहाँको tweet, Nepali Cricket Association CAN has appointed Gyanendra Malla as captain of national cricket team. He was vice captain when Paras Khadka who resign from his role since 2009 भन्नुभएको छ। सो दिपेन्द्र सिंह ऐरी चाहिँ अहिले भाइस क्याप्टेन हुनुभएछ। सो क्याप्टेन र भाइस क्याप्टेन दुइटै हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ पाएको छ। हामी सबैजनालाई बधाई छ।
गुड मर्निङ नेपालको टिमको तर्फबाट धेरै धेरै बधाई र प्लेयर्सहरूको, देशको सबैको आशा छ यहाँहरूमा, एकदम यहाँहरूको कार्यकाल एकदम राम्रो बितोस् र हामीले धेरै धेरै राम्रा राम्रा खबरहरू सुन्न पाऊँ। अन that note हामी अर्को ट्विट हेरिहालौँ एकचोटि।
सरिता, यसको बारेमा तिमी केही भन्छौ कि?
यसको बारेमा अब आउटगोइङ हाम्रो एम्बेसडर, ब्रिटिस एम्बेसडरको 10 दिन बाँकी छ भनेर चाहिँ 4 वर्ष, विगत 4 वर्षलाई पछाडि फर्किएर हेर्दा भनेर भिजिट नेपाल 2020लाई ह्यासट्याग गरेर उहाँले नेपालका राम्रा राम्रा फोटोहरू राख्नुभएको छ।
यसको लागि धन्यवाद।
यसको लागि धेरै धेरै धन्यवाद। र अर्को ट्विट पनि हेरिहालौँ, ब्याक टु ब्याक। अब यो चाहिँ फेरि हाम्रा अस्ट्रेलियन एम्बेसडरले पनि भिजिट नेपाल 2020 भनेर my boots are a little worse for wear after completing our trek to, मलाई यो लेख राम्ररी भन्नै आउँदैन, गोक्यो हो,
गोक्यो लेक छोला पास हाम्रो एभरेस्ट बेस क्याम्प जान बाटोमा पर्छ। उहाँ चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेकिङ जानुभएको रहेछ होइन, त्यही भएर त्यसको आफ्नो फोटो राख्नु भएको छ उहाँले होइन, र आफ्नो चाहिँ एकदम थोत्रो भएको एकदम लगाएर चाहिँ तपाईँको एकदम त्यो वर्न आउट बुट्स पनि उहाँले राख्नु भएको छ र अगेन भिजिट नेपाललाई ह्यासट्याग गर्नुभएको छ।
गोक्यो वर्न आउट बुट्स 2020।
यसले पनि राम्रो thank you दुइटै एम्बेसडर्सहरूले नेपालमा बसेर नेपालमा रमाइलो राम्रो ठाउँ गएर नेपाललाई प्रमोट गर्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
र अहिले हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भने हाम्रा आन्तरिक पर्यटनहरू पनि यति धेरै ट्रेकिङको लागि जानुभएको छ। यो अहिले यस्तो बढ्दो क्रममा छ, हेर्दाखेरि एकदम रमाइलो पनि लाग्छ। हामीले इन्टरनल टुरिज्मले पनि एकदम धेरै प्रमोसन पाएको छ। अर्को ट्विट हेरौँ है एकचोटि।
अब यो हाम्रो लेखक कवि भूपेनले ट्विट गर्नुभएको हो होइन, एकदम रमाइलो यो उहाँले पनि भिजिट नेपाल 2020लाई ट्याग गर्नुभएको छ। यो फोटोग्राफरको नाम को होला भनेर उहाँले पनि नथाहा पाएर क्रेडिट दिनु खोज्नु भएको होला। यो सामाजिक सञ्जालमै आएको फोटो कस्तो रमाइलो छ फोटो हेर न सरिता। म हिमाल त्यति चिन्दिनँ, यो हिमाल अलिकति अर्कै एङ्गलबाट छ, यो के हिमाल हो यो, माछापुच्छ्रे त होइन कि के, अलिअलि त्यस्तै जस्तो लाग्छ।
एकदमै त्यो माथि हेर्दा त माछापुच्छ्रे नै जस्तो छ, फेरि नेसनल टेलिभिजनमा रङ चिज भन्न भएन, तर त्यो जुन सेप हेर्दाखेरि त तर
हामी पनि गेस गरौँ, तर यो एङ्गल अलिकति छुट्टै भएको भएर पनि अलिकति कन्फ्युजिङ भएको,
हो, तर त्यो जुन फिस टेलको त्यो चाहिँ माछापुच्छ्रेको जस्तै नै देखिएको छ
अलिकति त्यस्तै देखिएछ। कुनै यता पछाडिपट्टिबाट देखिया होला, तर कस्तो राम्रो फोटोग्राफ हेर न।
एकदमै नै। फेरि यस्तो अहिले गुड मर्निङ नेपाल हेरिराख्नुभएका हाम्रा दर्शकहरूले ठ्याक्क कुन चाहिँ हिमाल रहेछ भनेर थाहा पाउनुभयो भने हामीलाई गुड मर्निङ नेपालमा ट्विट पनि गरिदिनु होला, त्यो भए पनि हामीलाई थाहा हुन्छ। अब अर्को हेरिहालौँ, हामीसँग समय धेरै छैन, भट्टाभट हेरिहालौँ है। किन केही पनि भनेनौ तिमीले?
होइन, मैले त्यो हेर्दै थिएँ उहाँले यो के अरे हाम्रो च्यावन घिमिरे, के सेवन घिमिरे,
उहाँले धेरै ट्विट्सहरू पनि गरिराख्नुहुन्छ। अहिले धानको बाली राम्रो भएन भनेर धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको कुरा भइरहेको बेलामा धानको बाला झुलाउला भनेर कस्तो मोहक दृश्य उहाँले राख्नु भएको छ। यो ट्विटपछि अर्को ट्विटतिर एकचोटि लागौँ।
यो चाहिँ सुर्खेतको होइन काक्रे बिहारको चाहिँ कन्स्ट्रक्सन यो बनिरहेको चाहिँ अब सिद्धिन सिद्धिन लागेको भनेर गणेश आचार्यजीले ट्विट गर्नुभएको छ।
काक्रे बिहार
यो सुर्खेतमा चाहिँ यो बन्दै रहेछ होइन। यो पनि यसो हेर्दाखेरि कस्तो रमाइलो बिहार बने जस्तो होइन, काक्रे बिहार भनेपछि।
यसमा एकदमै फेरि यसलाई पनि भिजिट नेपाल 2020लाई ह्यासट्याग गरिएको थियो। यी सबै कन्स्ट्रक्सन कम्प्लिट भयो भने यो पनि एउटा मोहक हेर्ने ठाउँ चाहिँ हुन्छ यो बिहार। अर्को ट्विट हेरौँ प्लिज।
यो चाहिँ हाम्रो सुशील के लम्सालले ट्विट गर्नुभएको। यो पनि भिजिट नेपाल 2020। यो चाहिँ जुन हिमालयन एयरलाइनको फर्स्ट फ्लाइट बेजिङ, काठमाडौँ बेजिङको फ्लाइट सुरु भयो, यो चाहिँ बेजिङ एयरपोर्टमा ल्यान्ड गरेर, यो खास भने ट्विट हो, मैले भिडियो पनि हेरेको थिएँ ठ्याक्क तिम्रो नेपाली प्लेन बेजिङ एयरपोर्ट आइपुग्दाखेरि जुन चाहिँ भिडियो थियो त्यो भिडियोको ट्विट गर्नुभयो उहाँले। र यो पनि एउटा राम्रो हाम्रो नेपालीहरूको लागि अलिकति गौरव गर्ने विषय हो कि हाम्रो नेपाली एयरलाइन, प्राइभेट एयरलाइन चाहिँ काठमाडौँ बेजिङको उडान पनि अब रेगुलर रूपमा भएको छ र यसले गर्दाखेरि चाइनाबाट आउने टुरिस्टहरूलाई पनि यसले राम्रो फाइदा गर्छ भन्ने हाम्रो सोच छ र हिमालयन एयरलाइनको टिमलाई पनि धेरै धेरै बधाई।
ओके, अब गयौँ हामी भाइटिकातिर होइन। भाइटिकाको हाम्रो महानायक राजेश हमालज्यूले आफ्नो दिदी हुनुहुन्छ होला सायद, उहाँसँग टिका थाप्दै गरेको फोटो हो। अर्को भाइटिकाको माहौलका फोटोहरू हेरौँ।
यो चाहिँ हाम्रो एक्टर नाजिर हुसेन, उहाँले पनि टिका लगाएर फोटो राख्नुभएछ आफ्नो।
ओके, यो हामीले भाइटिकाकै दिन उहाँसँग हाम्रो मान्य सांसदज्यू, हाम्रो गेस्ट पनि हुनुहुन्थ्यो कोमल ओलीज्यू, उहाँ आउनुभएको थियो। उहाँले भन्नुभयो, सरिता हामी त दिदीबहिनी टिका पनि गर्ने गरेका छौँ, जसको घरमा दाजुभाइ हुनुहुन्न उहाँको घरमा दिदीबहिनीले टिका लगाउँ, जसको घरमा दिदीबहिनी हुनुहुन्न उहाँले दाजुभाइको हातबाट टिका लगाउँ, यो खालि भाइटिका मात्र नभएर दिदीबहिनी टिका दाजुभाइ टिका पनि गरौँ भनेर एउटा राम्रो मेसेज दिनुभएको थियो। हामीलाई राम्रो पनि लागेको थियो र त्यस्तै आफ्नै बहिनीसँग रमेको पिक्चर उहाँको यो दिदीबहिनी टिकाको। अर्को फोटो प्लिज।
रेखा थापा, हामी कहाँ उहाँ पनि आज हाम्रो धेरै हाम्रो गेस्टहरू धेरै हामीले गेस्ट सबैलाई बोलाइसकेका छौँ सरिता।
हाम्रो गेस्ट
रेखा थापा उहाँको पनि भाइटिकाको फोटो। र यसपालि मलाई यसो के लाग्यो भने रमाइलो, हामी नर्मली सेलिब्रिटिजहरूलाई मात्रै देखिरहेको हुन्छौँ, उहाँहरूको फोटो मात्रै सामाजिक सञ्जालमा देख्छौँ। अब यस्तो दसैँ र भाइटिकाको बेलामा चाहिँ परिवारको पनि फोटोहरू देख्न पाएछ र स्पेसली भाइटिकामा चाहिँ होइन दाजुभाइ दिदीबहिनीहरूलाई
भाइटिका अशेष तिमीले सुरु गरिहाल्यौ, म अब यसलाई लान्छु। भाइटिका मात्र होइन, अब आजकल मलाई आमाको मुख हेर्ने दिनमा मलाई सबैजनाको आमाको हो भनेर थाहा भइसक्यो, बुवाको मुख हेर्ने दिनमा सबैजनाको बुवाको हो भनेर थाहा भइसक्यो, भाइटिकामा सबैजनाको दाजुभाइको हो भनेर थाहा भइसक्यो। त्यही भएर यो हरेक चाडपर्वमा आजकल हामीलाई फेसबुक, इन्स्टा र ट्विटरले गर्दा हामी धेरैजनाको परिवारमा एक हिसाब भइसक्यो।
सँग पनि चिनजान भइसक्यो।
र फेसबुकहरूले र सोसियल मिडियाले आजकल के गरेको छ अरे भने अशेष त्यो एक्सक्लामेसन मार्क हुन्छ नि, त्यो अचम्म हुने, त्यो नै हटाइदिएको छ अरे। पहिला पहिला भयो भने कतिसम्म भेटिँदैन थियो कसैलाई, तिमी त कस्तो भएछौ, ल कति भयो नभेटेको, यो भन्ने नै हुँदैन अरे आजकल। हामीले सबै परिवारसँग भेटघाट भइ नै रह हुन्छ। 10 वर्षपछि कसैलाई देख्दा पनि हिजो भर्खर भेटेको जस्तो लाग्छ अरे। हेर न,
त्यही त। अब अर्को पनि हेरौँ हामीसँग के छ। ल हाम्रो यो चाहिँ हाम्रो उज्जवल थापाजीको ट्विट हेर्नुहोस् ल, भाइटिका मनाउने यो हो नि तरिका है बाबा।
यो हो नि तरिका।
यो माला,
पक्कै फुलबारी छ उहाँहरूको, बुझ्यौ?
अब यो मालामा म चाहिँ सानो एउटा कुरा उठाउँछु। मैले पनि मालै मालामय भएको थियो काठमाडौँ होइन।
प्लिज।
हुन त हाम्रो आफ्नो चलन हो, संस्कार हो, राम्रो हो, माला लगाउनुपर्छ। माला भनेको एउटा मालाले अर्कै किसिमको तिहारमा एउटा यसको माहौलै अर्को बनाउँछ मालाले। र तैपनि कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने यो सबै माला हामीले त्यो एउटा यत्रो इन्डस्ट्री बनाएछौँ, यो लगायो त्यसपछि फेरि खेर जान्छ भनेर मलाई अलिअलि त्यो रिसोर्स म्यानेजमेन्टको हिसाबले चाहिँ मलाई अलिअलि कहाँ कहाँ चित्त नबुझे जस्तो भएको छ। यसलाई केही यसको प्रपर अब यो खास लास्टमा गएर डिकम्पोजै गर्ने हो है, तर यत्रो ठुलो मालाको व्यवसाय जोडिएको छ यसमा, त्यसले गर्दाखेरि यसमा टिका टिप्पणी त अलग गलत होला, तर मलाई चाहिँ किन किन यो एकदम धेरै वेस्ट भयो यो मालाहरू, यसको केही यसको अझ भ्यालुएबल रिटर्न लिन पाएदेखि अझ रमाइलो हुन्थ्यो भने जस्तो मलाई सोच चाहिँ यसपालि चाहिँ लागेको थियो मलाई अलिकति।
हो, मलाई चाहिँ के लाग्छ भने यो एउटा हाम्रो कल्चर पनि हो। सयपत्र फुलले सजिन बित्तिकै तिहार आयो भने जस्तो लाग्छ, तर यी फुलहरू हाम्रो त यहीँ हामीले फुल फुलाउन सकिन्छ के, त्यो गर्न सकियो र हामीले करोडौँको फुल हामीले इम्पोर्ट गर्न परेन भने चाहिँ मखमली फुलले सजिँदाखेरि तिहार आउँछ, केही फरक पर्दैन जस्तो लाग्छ। आफ्नो सोच हो आशिष।
हो होइन, त्यो यो यसपालि त हाम्रो आफ्नै नै हो यो, यसैमा पनि र अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि कति राम्रो राम्रो फोटोहरू गएको थियो र यो सबै राम्रै कुरा हो तिमीले भने जस्तै, यसमा मेरो के भन्नु छैन। यति भन्दै आजको सामाजिक सञ्जालका रमाइलो तस्बिरहरूसँगै अब हाम्रो बिदा माग्ने बेला पनि भएको छ। यहाँहरूको दिन फेरि शुभ रहोस्। अब तिहार सकियो, अब रेगुलर हामी आफ्नो दिनचर्यामा लागेको छौँ। Have a good day. Thank you. Keep on watching Kantipur Television.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.